गाजाको एक अस्पतालमा इजरायलको फेरि पनि हवाई आक्रमण। हो दर्शकवृन्द, इजरायलले गाजाको अल अहली बस्मिल अस्पतालमा हवाई आक्रमण गरेको छ। आक्रमणमा अस्पतालको आइसियु कक्ष र शल्यक्रिया विभाग पूर्ण रूपमा ध्वस्त भएको प्यालेस्टाइनी विद्रोही समूह हमासले उद्धृत गर्दै बीबीसीले जनाएको छ। सामाजिक सञ्जाल पोस्ट गरिएका भिडियोहरूमा अस्पतालले दुई तले भवन क्षतिग्रस्त खुलिएपछि ठूलो आगो र धुवाँ उठिरहेको देखिएको छ। अस्पतालको शय्यामा रहेका केही बिरामीहरू समेत पनि भाग्दै गरेको दृश्यहरू सार्वजनिक भएका छन्। अहिलेसम्म कुनै पनि मानवीय क्षति नभएको गाजाको नागरिक आपतकालीन सेवाले जनाएको छ। सन् 2023 को अक्टोबरमा यही अस्पतालमा भएको आक्रमणमा सयौंको ज्यान गएको थियो। सन् 2023 को अक्टोबर 7 मा हमासले इजरायलमा आक्रमण गरी 1200 भन्दा बढी धेरैको हत्या र 251 जनालाई बन्धक बनाएपछि इजरायलले गाजामा जवाफी कारबाही गरेको हो। गाजाको हमास नियन्त्रण स्वास्थ्य मन्त्रालयका अनुसार त्यसमा गाजामा 50,933 जना भन्दा बढी मानिसको ज्यान गइसकेको छ। फेब्रुअरी महिनामा युद्ध विराम भएकोमा मार्च 18 देखि इजरायली आक्रमण पुनः सुरु भएपछि मात्रै गाजामा 1563 जनाको ज्यान गइसकेको मन्त्रालयले जनाएको छ। हस् त अहिलेको लागि भने यति नै। हामी यस्तै नयाँ ताजा खबर हजुरको माझ ल्याउने नै छौँ भन्दै अहिलेको लागि भने बिदा हुन चाहन्छौँ। हस् त धन्यवाद।